यो बाइक चलाउने मान्छे पागल रहेछ। अब त्यो खाल्टो छलेर पो आउने हो त, अब त सिधै खाल्टोमा जागेर आउने हो त। अब आँखा नहेरी चलाएको थियो कि क्या हो? अब त्यहाँ रोकेर के गर्नु लाग्यो? आँखा हेरेर चलाउनु पऱ्यो नि त। अब त वरिपरि छलेर जाने हो नि त खाल्टो, होइन? अब सिधै खाल्टोमा हालेछ अनि झन्डै लड्यो नि त। अब फेरि अहिले यो के नापेर के गर्न लाग्यो? अनि यो पागल नभनेर के भन्ने त यस्तो मान्छेलाई, होइन? ढुङ्गा बोकेर पो ल्यायो त। ए, फेरि यो ढुङ्गा किन ल्यायो? महापागल पो रहेछ। ढुङ्गा ए, खाल्टो पुर्न लागेको रहेछ। ए, यो मान्छे किन पागल रहेछ भने त यो चाइनिज मान्छे रहेछ नि त, चाइनाको रहेछ नि त। नेपाली भए यस्तो काम गर्थ्यो त? गर्दैन थियो नि त। नेपालीलाई वास्तै हुँदैन थियो नि यस्तो त, होइन? छलेर जान्थ्यो नि। नेपाली भने त बुद्धिमानी हो नि त, खाल्टो छलेर जान्छ नि, होइन? खाल्टोमा जागेर जाँदैन नि त। अनि ऊ चाइनिज भने चाहिँ पागलै रहेछ नि त। आफ्नो गाडी खाल्टोमा हाल्ने अनि आफै पुर्न लाग्दो रहेछ क्या। अब नेपाली भए अब अरूलाई दोष दिन्थ्यो, होइन? अब यो खाल्टो पुर्दै पुर्दैन यो भनेर अरूलाई दोष दिन्थ्यो, आफू चाहिँ अब वास्ता नगरी हिँडिन्थ्यो, होइन? अब नेपाली भन्ने बित्तिकै सबै नेपालीलाई भन्न खोजेको त होइन, नेपाली त म पनि पर्छु, म पनि त्यस्तै पाराको नेपाली हो हुन चाहिँ, होइन? अब हामी नेपाली भए चाहिँ अब के हुन्थ्यो भन्दाखेरि अब खाल्टो छलेर हिँडिन्थ्यो। अब यो खाल्टो छलेर हिँडिन्थ्यो, त्यस्ता नाते खाल्टो जेसुकै होस् भनेर अब वास्तै हुँदैन नि, होइन? अब चाइनिजहरू भनेको कस्तो मान्छे हुन् भन्दाखेरि अब आफूले देखेको, होइन, सक्ने काम, आफूले गर्न सक्ने काम आफैले गर्न खोज्ने क्या, अरूलाई दोष नदिने, सकेसम्म गर्न सक्ने काम आफै गर्ने, मिलेर गर्ने, त्यस्तो किसिमको हुन्छन् चाइनाको मान्छेहरू। त्यही भएर पनि चाइना विकासमा अलि अगाडि नै छ, होइन? त्यो त्यस कारणले पनि। अब हाम्रो बानी के छ भन्दाखेरि अब यस्तो सानोतिनो काम अब यो हामीले गर्ने हो र, यो त सरकारले गर्छ नि भन्ने, होइन, अर्कैले गर्छ नि, यो हामीले किन गर्ने भन्ने, होइन? अब हाम्रो बानी त्यस्तो पर्यो, होइन? सक्ने काम त अब आफैले गर्दा राम्रो हुने हो। अब यस्तै छ। अब ल उहाँले, होइन, अब खाल्टोमा परेको भएर चाहिँ त्यस्तो गरे होइन उहाँले। अब यस्तो हो, खाल्टोमा परे जस्तो देखाउन खोज्नु भएको हो, तर अब उहाँले चाहिँ अब त्यो खाल्टो रहेछ, अब यो पुर्नुपर्छ भनेर चाहिँ उहाँले अब ढुङ्गा हालिसक्नु भयो। अहिले चाहिँ गेगर हाल्न लाग्नुभयो। त्यो ढुङ्गा गेगर हालेपछि अलि त्यो लेभल मिल्छ नि त, कुरो त्यो होला। ल, यत्तिको चाहिँ हुनु पर्यो, होइन, हामी नेपालीहरू पनि। ल, उहाँले अब ल यति चाहिँ अब आफूले सकेको गर्नुभयो। त्यो पुरै अब त्यो वरिपरि त्यो पिचै गर्न सक्ने क्षमता उहाँको छैन होला। उहाँले गर्न सक्ने त गर्नुभयो नि त, त्यो हो नि त कुरो। अब त अब सरकारले नै गर्छ, त्यहाँको सरकारले नगर्ने त होइन, गर्ने जति गर्छ, तर आफूले नै गर्न सक्ने यसरी गरिरहन्छ। उहाँले टेस्टिङ गरिरहनु भएको छ। ल, अहिले चाहिँ खाल्टो ल पर्फेक्ट भएछ। ल, अहिले चाहिँ त लड्ने त जोखिम भएन त्यो खाल्टोबाट।